त्यसपछि यो नेपालबाट थुप्रै कामदार चाहिँ बाहिर जानुभएको छ। बल हुँदासम्म काम गर्ने, 105 तलाको भवन बनाउने, रङ्गशाला बनाउने, जब शरीरमा रोग लाग्छ त्यसपछि देश फर्केर आउने, त्यसपछि सरकारले डायलिसिस गरिदिएन, ट्रान्सप्लान्टका लागि के अरे सुविधा दिएन भनेर देशसँग माग्ने। हुन त देशकै नागरिक भएपछि देशसँग नमागेर कहाँ जाने, तर देशले के गर्नुपर्छ भने रोजगारदाताले अनिवार्य रूपमा त्यो कामदारको स्वास्थ्यको जिम्मा लिनुपर्छ। आगामी WHO को सम्मेलनमा नेपालले यो प्रस्ताव लाँदैछ। जुन देशमा गएर जुन संस्थामा काम गरेको त्यो देशको त्यही संस्थाले उसको स्वास्थ्यको जिम्मा लिनुपर्छ। उसलाई क्रोनिक रोग लाग्यो भने त्यसको क्षतिपूर्ति त्यही रोजगारदाताले दिनुपर्छ। उपचार गर्ने प्रबन्ध त्यही रोजगारदाताले गर्नुपर्छ। यो चाहिँ नेपालले प्रस्ताव गर्यो भने त्यसलाई भारतले पनि समर्थन गर्छ, किनकि भारतबाट पनि कामदार धेरै बाहिर जान्छ। बङ्गलादेशले पनि समर्थन गर्छ, त्यहाँ पनि त्यस्तै अवस्था छ। फिलिपिन्सले पनि समर्थन गर्छ। यो सेरो रिजनको सबैले नेपालको प्रस्तावलाई समर्थन गर्छ र आगामी सम्मेलनमा WHOबाट यसलाई पारित गरिन्छ। त्यसैले अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूबाट हामीले चाहिँ आफ्नो देशको नागरिकका लागि जे जस्तो सुविधा लिन सकिने स्थिति हुन्छ ती मुद्दाहरूलाई अन्तर्राष्ट्रिय फोरममा पनि लान जरुरी छ। र खास गरी यो चाहिँ अब जलन हामीले उपचार।